नमस्कार, स्वागत छ यहाँहरूलाई Know About Your Constitution Day 4 मा।
आजको यस भिडियोमा हामी नेपालको संविधान 2072 को भाग 3 को बारेमा जानकारी गराउनेछौँ।
नेपालको संविधान 2072 को भाग 3 मा 31 वटा मौलिक हक र कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ।
भाग 3 को धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था छ भने 17 मा स्वतन्त्रताको हकको व्यवस्था रहेको छ।
त्यस्तै धारा 18 मा समानताको हक र 19 मा सञ्चारको हकको व्यवस्था गरिएको छ।
त्यस्तै धारा 20 मा न्याय सम्बन्धी हकको व्यवस्था छ भने 21 मा अपराध पीडितको हकको व्यवस्था रहेको छ।
त्यस्तै धारा 22 मा यातना विरुद्धको हक र त्यस्तै धारा 23 मा निवारक नजरबन्द विरुद्धको हक व्यवस्था गरिएको छ।
त्यस्तै धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हकको व्यवस्था छ भने 25 मा सम्पत्तिको हकको व्यवस्था रहेको छ।
त्यस्तै धारा 26 मा धार्मिक स्वतन्त्रताको हक र 27 मा सूचनाको हकको व्यवस्था गरिएको छ।
त्यस्तै धारा 28 मा गोपनीयताको हक र 29 मा शोषण विरुद्धको हकको व्यवस्था गरिएको छ।
त्यस्तै धारा 30 मा स्वच्छ वातावरण सम्बन्धी हक र 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ।
त्यस्तै धारा 32 मा भाषा तथा संस्कृतिको हक रहेको छ भने रोजगारीको हक धारा 33 मा उल्लेख गरिएको छ।
त्यस्तै धारा 34 मा श्रमको हक र 35 मा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ।
त्यस्तै धारा 36 मा खाद्य सम्बन्धी हकको व्यवस्था रहेको छ भने आवास सम्बन्धी हकको व्यवस्था धारा 37 मा गरिएको छ।
त्यस्तै 38 मा महिलाको हक र 39 मा बालबालिकाको हकको व्यवस्था गरिएको छ।
त्यस्तै धारा 40 मा दलितको हक र 41 मा ज्येष्ठ नागरिकको हकको व्यवस्था गरिएको छ।
त्यस्तै धारा 42 मा सामाजिक न्यायको हक र 43 मा सामाजिक सुरक्षाको हकको व्यवस्था गरिएको छ।
त्यस्तै धारा 44 मा उपभोक्ताको हक र धारा 45 मा देश निकाला विरुद्धको हकको व्यवस्था गरिएको छ।
त्यस्तै धारा 46 मा संवैधानिक उपचारको हक, त्यस्तै धारा 47 मा मौलिक हकको कार्यान्वयनको व्यवस्था गरिएको छ।
त्यस्तै धारा 48 मा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ। धारा 48 ले प्रत्येक नागरिकका कर्तव्य देहाय बमोजिम हुनेछ भन्ने व्यवस्था गरिएको छ। धारा 48 को क मा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। त्यस्तै ख मा संविधान र कानुनको पालना गर्नु। त्यस्तै ग मा राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। त्यस्तै घ मा सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु।
यदि यो भिडियो तपाईहरूलाई उपयोगी लाग्दैछ भने यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।